च्याप्टर 43 को मिनिङमा छ खाद्य खादा लैजानु, खाद्य खादा लैजानु। खाङहादा बलियो हुनु, शक्तिशाली हुनु, खाङहादा बलियो हुनु, शक्तिशाली हुनु। खफु छिबुल सल्छी हादा भनेको ढलान ढाँचा स्थापना गर्नु, खफु छिबुल सल्छी हादा ढलान ढाँचा स्थापना गर्नु भनेको त्यो कस्तो भने ढलान गर्नुभन्दा अगाडि चाहिँ त्यो रडहरू हालेर मिलाएर बनाएको हुन्छ नि, त्यहाँ ढलान गरेर त्यो सिमेन्टको घोल, सिमेन्ट बालुवाको घोल हाल्नुभन्दा पहिला त्यो बनाएको ढाँचा संरचनालाई चाहिँ के भनिन्छ? खफु छिप भनेर भनिन्छ। र के भयो? खफु छिबुल सल्छी आधा भनेको ढलान ढाँचा स्थापना गर्नु। खनमुरुल छित्ता भवन निर्माण गर्नु, खनमुरुल छित्ता भवन निर्माण गर्नु। खन्सल ह्यन्जाङ निर्माण स्थल, खन्सल ह्यन्जाङ निर्माण स्थल। खन्छोक सिगोङ निर्माण कार्य, खन्छोक सिगोङ निर्माण कार्य। ख्याल्सो क्यान्डल तार बटार्ने ह्यान्डल अथवा बाँध्ने ह्यान्डल भन्न सक्छौँ। ख्याल्सो क्यान्डल बाँध्ने अथवा तार बटार्ने ह्यान्डल। ख्यालसोक्सन भनेको त्यही छडलाई चाहिँ बाँध्ने तार के, जुन तारलाई चाहिँ बटारेर बाँधिन्छ नि ख्याल्सो क्यान्डलले, त्यो बाँध्ने तारलाई चाहिँ यो सन आएपछि तार हुन्छ है। ख्यालसोक्सन भनेको चाहिँ छड बाँध्ने अथवा रड बाँध्ने तार। त्यस्तै ख्यालसोक आधा तार बाँध्नु, ख्यालसोक हादा तार बाँध्नु। खोजङ हादा मजबुत पार्नु अथवा स्थिर बनाउनु, खोजङ हादा मजबुत पार्नु अथवा स्थिर बनाउनु। खोङसाजाङ निर्माण स्थल, खोङसाजाङ निर्माण स्थल। खोर्याङ इना थोरो पुल अथवा सडक, यो खोर्याङ सरी खो होइन, मैले खो भने, ख्योर्याङ भनेको चाहिँ पुल हुन्छ, इना अथवा, अनि थोरो भनेको चाहिँ सडक अथवा बाटो भयो। त्यस्तै ख्योछाजम क्रस गर्ने ठाउँ, ख्योछाजम क्रस गर्ने ठाउँ। खुबुरिदा मोड्नु अथवा बङ्ग्याउनु, खुबुरिदा मोड्नु अथवा बङ्ग्याउनु। खुजोमूल निर्माण संरचना, खुजोमूल निर्माण संरचना। खुल्छाक्की एक्सकाभेटर, खुल्छाक्की एक्सकाभेटर। मैले यसको छङ्बो हालिसकेको छु, गएर चाहिँ प्लेलिस्टमा गएर हेर्नुहोस्, यसको बारेमा मैले त्यहाँ अब छङ्बोमै भएअनुसार व्याख्या गरेको छु। खुल्छाक्की एक्सकाभेटर। त्यस्तै खिदुङ भनेको पिल्लर अथवा खम्बा, अब स्तम्भ भन्न पनि सकियो। खिदुङ पिल्लर, खम्बा अथवा स्तम्भ। त्यस्तै क्वाक भनेको कसिलो अथवा कसिएर, बलियो गरी भन्न खोजेको, कसिलो गरी, क्वाक कसिलो अथवा कसिलो गरी कसिएर। थान्यवदा गएर आउनु, थान्यवदा गएर आउनु। थे खिउमो, थे भनेको ठुलो, खिउमो भनेको मात्रामा, आकारमा भन्ने, ठुलो आकारमा भन्न पनि सकिन्छ। थे खिउमो ठुलो मात्रामा अथवा ठुलो आकारमा। दम्फुथुरक ट्रिपर, दम्फुथुरक ट्रिपर। थोर्य नेदा काट्नु अथवा टुक्र्याउनु भन्न सकियो। थोर्य नेदा, थोर्य नेदा काटेर निकाल्नु भन्न पनि सकिन्छ, काटेर निकाल्नु अथवा टुक्र्याउनु। थोरोए फ्योमेन सडकको सतह, थोरोए फ्योमेन, फ्योमेन भनेको सतह, थोरो भनेको बाटो, वे भनेको त को भयो हैन। थोरोए फ्योमेनुल कुक्ता भनेको सडकको सतह खोतल्नु, थोरोए फ्योमेनुल कुक्ता भनेको सडकको सतह खोतल्नु। थुर ओल्लिँदा उठाउनु अथवा उचाल्नु, थुर ओल्लिँदा उठाउनु अथवा उचाल्नु। ताङ फादागुल खोरुदा जमिनको सतह अथवा जमिनलाई चाहिँ माटोको सतह भन्दा पनि जमिनको सतहलाई चाहिँ अब खोरुदा भनेको सम्याउनु, बराबर बनाउनु भन्ने अर्थ लाग्छ। ताङ फादागुल खोरुदा जमिनको सतह बराबर बनाउनु अथवा सम्याउनु। ताङल फादा जमिन खन्नु, ताङल फादा जमिन खन्नु। लोद लोडर, सामान लोड गर्ने वस्तु भयो अथवा उपकरण भयो, लोद भनेको लोडर। त्यस्तै लोल्ल रोलर, लोल्ल रोलर। अब यहाँ जति पनि छाङबीहरू भनौँ अथवा उपकरणहरू छन् यिनको बारेमा मैले छङ्बो हालेको छु, गएर राम्रोसँग हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ, यसमा झुकिने कुरा छैन। लोल्ल भनेको रोलर। त्यस्तै माजु सामना गर्दै अथवा सिधा हेर्दै भन्ने अर्थ लाग्छ। माजु भनेको सामना गर्दै अथवा सिधा हेर्दै।
मारेजुदा भनिदिनु बताइदिनु, मारेजुदा भनिदिनु अथवा बताइदिनु। मोरे बालुवा, मोरे बालुवा। मुगप्ता गरुङ्गो हुनु अथवा गरौँ हुनु, मुगप्ता गरौँ हुनु अथवा गरुङ्गो हुनु। अनि फेगुन छागबुल हादा, हेर्नुहोस् है, छड व्यवस्थापन सम्बन्धी काम गर्नु। फेगुन छागबुल हादा छड व्यवस्थापन सम्बन्धी काम गर्नु। फोक्चा पादा जटिल हुनु भिडभाड हुनु, फोक्चा पादा जटिल हुनु भिडभाड हुनु। फुजो खादा अभाव हुनु, फुजो खादा अभाव हुनु। फुथा खादा अनुरोध गर्नु, फुथा खादा अनुरोध गर्नु। Bulldozer bulldozer, bulldozer bulldozer. साराजिदा हराउनु अथवा गायब हुनु, साराजिदा हराउनु अथवा गायब हुनु। सोन्जन्दुङ हाते लाइट, टर्च लाइट अथवा हाते बत्ती पनि भन्न सक्छौँ। सोन्जन्दुङ सोन आयो नि त, हात आयो, अनि छन्दुङ भनेको चाहिँ बत्ती भयो, हाते लाइट। सिमेन्ट सिमेन्ट, सिमेन्ट सिमेन्ट। सित्ता लोड गर्नु, सित्ता लोड गर्नु। आरेचोक तलपट्टि, आरेचोक तलपट्टि। आमा सायदै, आमा सायदै। आसुफाल्थु होनामुल भनेको छ, हेर्नुहोस् है, यो भनेको आसुफाल्थु भनेको आसफाल्ट भन्ने हुन्छ, त्यो अलकत्र हो के है, त्यो हामीले चाहिँ सडक पिच गर्दा युज गर्ने अलकत्रलाई आसुफाल्थु भन्छ। आसुफाल्थु होनापमुल भनेको चाहिँ त्यो अलकत्रको मिश्रण, आसुफाल्थु होनापमुल अलकत्रको मिश्रण। त्यस्तै आमसकुल तुल्दा भनेको ढुङ्गा छेड्नु के पुवाल पार्नु, आमसकुल तुल्दा ढुङ्गा छेड्नु अथवा ढुङ्गामा पुवाल पार्नु। अनि याङ भन्यो भने दुवै भन्ने हुन्छ के, दुवै भनेको दुइटै भन्न खोजेको, याङसोन भन्यो भने दुवै हात भन्ने हुन्छ, अनि याङ भन्दा के भयो यसको अर्थ दुवै। अदुप्ता अँध्यारो हुनु, अदुप्ता अँध्यारो हुनु। वाल्यो हादा समाप्त गर्नु, पुरा गर्नु है, यो न र र छ त्यही भएर दुइटै ल ल हुन्छ। वाल्यो हादा समाप्त हुनु अथवा पुरा हुनु। उनबान छाङबी, उनबान भनेको के अरे ओसार पसार हुन्छ, जसलाई हामीले के भन्छौँ ओसार पसार गर्नुलाई ढुवानी भन्छौँ, अनि छाङबी भनेको उपकरण भयो, उनबान छाङबी ढुवानी उपकरण। त्यस्तै उम्जिगिदा सार्नु अथवा सर्ने चल्ने भन्न सकियो, उम्जिगिदा सर्ने अथवा चल्ने। उइसिफिन ग्वा फुरेथाई है, उइसिफिन लक गर्ने पिन, गुवा भनेको रबर, अनि फुल्ले थाई भनेको चाहिँ फ्ल्याट टाई भनेको है, फुल्ले थाई भनेको के फ्ल्याट टाई। त्यस्तै इथुल दुई दिन, इथुल दुई दिन। छागाल गिटी, छागाल गिटी। छाल फोगो तारा हे फुवायो राम्रोसँग हेरेर पछ्याउनु, छाल राम्रोसँग फोगो हेरेर तारा हे फुवायो भनेको पछ्याउँछु भन्न खोजेको हो, राम्रोसँग हेरेर पछ्याउँछु। छमगम हादा निरीक्षण गर्नु, छमगम हादा निरीक्षण गर्नु। छोरी पादा जडान गर्नु जोड्नु, छोरी पादा जडान गर्नु अथवा जोड्नु। छुङजाङबी ठुला मेसिनरी अथवा ठुला मेसिनरी उपकरणहरू, छुङजाङबी ठुला मेसिनरी अथवा ठुला उपकरण। छिगेछा फोर्कलिफ्ट, छिगेछा फोर्कलिफ्ट। छिमुल ख्यानिन हादा सामान तान्नु अथवा बोक्नु, छिमुल ख्यानिन हादा सामान तान्नु अथवा बोक्नु। छार्याङ सवारी साधन, अगाडि पनि आएको थियो, छार्याङ सवारी साधन। छल्गहादा भत्काउनु अथवा हटाउनु, छल्गहादा भत्काउनु अथवा हटाउनु। छलगुन फलामको रड अथवा छड पनि भन्छौँ, छलगुन फलामको छड। छलगुन ख्यालसोक फलाम बाँध्ने अथवा सरी फलामको छड बाँध्ने। छलगुन ख्यलसोक फलामे छड बाँध्ने। छलगुनुल खोजङ हादा फलामको रड जडान गर्नु, सेट गर्नु। छलगुनुल खोजङ हादा फलामको रड जोड्नु अथवा सेट गर्नु। छेगेल साङथे जडानको अवस्था। छेगेल साङथे जडानको अवस्था। छुङबुनही पर्याप्त। छुङबुनही पर्याप्त। खोनखुरिथु कंक्रिट। खनखुरिथु कंक्रिट। खोनखुरिथु मिक्स भनेको कंक्रिटको मिक्सर। खोनखुरिथु मिक्स कंक्रिटको मिक्सर। खोनखुरिथु मिक्स थुरक भनेको मिक्सर, कंक्रिट मिक्सरको ट्रक है, जसलाई के भनिन्छ खोनखुरिथु मिक्सर थुरक भनेको कंक्रिट मिक्सर ट्रक। खोनखुरिथु फम्फु थुरक भनेको कंक्रिट पम्प गर्ने ट्रक, यो छङ्गोमा पनि छ। कस्तो हुन्छ भने अब जमिनको सतहमा त्यो मिक्सर बनाइसके पछाडि त्यसलाई चाहिँ माथिल्लो तलामा पठाउनु पर्यो भने यो कंक्रिट पम्प ट्रकको युज हुन्छ। त्यस्तै खोन्खुरिथुरुल सक्ता भनेको कंक्रिटको मिक्सर गर्नु अथवा त्यसलाई घोल्नु भन्न खोजेको। त्यस्तै अर्को छ क्रेन, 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 क्रेन। थासल हादा कंक्रिट खन्याउनु। थासल हादा कंक्रिट खन्याउनु। थोमोक छाङबी भनेको यो सिभिल इन्जिनियरिङसँग सम्बन्धित उपकरणहरू जसलाई भौतिक पूर्वाधार निर्माण पनि भन्न सक्छौँ। थोमोक छाङबी भनेको भौतिक पूर्वाधार निर्माणका उपकरणहरू। थुरेक्थ ट्र्याक्टर, थुरेक्थ ट्र्याक्टर। थुनथुन हादा बलियो हुनु अथवा दृढ हुनु। थुनथुन हादा बलियो हुनु अथवा दृढ हुनु। फ्याङफ्याङ हागे हादा समतल गरी गर्नु। फ्याङफ्याङ हागे हादा समतल गरी गर्नु। फोजाङ छाङबी, हेर्नुहोस् है, अब फोजाङ भनेको चाहिँ प्याकिङ हुन्छ, तर यो हाम्रो छङ्गो अनुसार पढ्दा फोजाङ छाङबी भनेको सडक पिच गर्ने उपकरण अथवा सडक सम्बन्धी उपकरण भन्ने हुन्छ। अब यो फोजाङ छाङबीमा भएका उपकरणहरू चाहिँ बाटोलाई सम्याउन, पिच गर्नुभन्दा अगाडि बाटोलाई सम्याउनेदेखि हरेक कुरा गर्दा चाहिँ यो प्रयोग गर्ने हुन्छ। यो छङ्गो हेर्नुहोला। फिरियो हादा आवश्यक हुनु, फिरियो हादा आवश्यक हुनु। हाजुङुल फात्ता भार सहनु अथवा दबाब लिनु है। हाजुङुल फात्ता भार सहनु अथवा दबाब लिनु। वानगी सिखिदा भेन्टिलेट गर्नु, वानगी सिखिदा भेन्टिलेट गर्नु। र अन्तिममा छ हुगिना आसुफाल्थु। अब हुक भनेको माटो, इना भनेको अथवा र आसुफाल्थु भनेको आसफाल्ट, जसलाई चाहिँ अलकत्र भनेर भनिन्छ। हुक इना आसुफाल्थु भनेको माटो अथवा अलकत्र। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहे। यदि यस्तै टपिक वाइज मिनिङको भिडियो साथसाथै छङ्गो उनवाहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।